यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिलाई आधार मानी सार्वजनिक यातायातको भाडा वृद्धि गर्न सरकारलाई सिफारिस गरेको छ। विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गर्दै वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार भाडा बढाउन प्रस्ताव गरेको हो। नेपाल आयल निगमले गत चैत्र 2 गतेदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 र पेट्रोलमा प्रति लिटर 15 रुपियाँ मूल्य वृद्धि गरेपछि विभागले नयाँ भाडा दर प्रस्ताव तयार पारेको हो। विभागले 2065 सालदेखि लागू गरिएको 13वटा सूचक सहितको वैज्ञानिक भाडा समायोजन विधिलाई आधार बनाएर यो सिफारिस गरेको जनाएको छ। विभागको सिफारिस अनुसार विभिन्न क्षेत्रमा विभिन्न किसिमको भाडा वृद्धि प्रस्ताव गरिएको छ। सार्वजनिक यात्रुवाहक सवारी साधनको 11.33%, पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 14.29% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 8.81%। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार विभागले भाडा वृद्धि गरेको हो र चैत्र 5 गतेदेखि नै मन्त्रालयमा भाडा समायोजनको फाइल पठाइसकेको छ र विक्रमसम्म 2072 साल यता 13वटा सूचकका आधारमा पूर्ण रूपमा भाडा समायोजन नभएको भन्दै व्यवसायीले तत्काल यो सिफारिस कार्यान्वयन गर्न माग समेत गरेका थिए। भावी प्रधानमन्त्री बालेन्द्र शाहले गत भदौ 23 र 24 गते भएको घटनाको सबै जिम्मेवारी तत्कालीन सरकार र सहभागी दलले लिनुपर्ने अडान राखेका छन्। उक्त घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगलाई बयान दिने क्रममा उनले यस्तो अडान प्रस्तुत गरेका हुन्। उनले 23 गते शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन रहेको तर आन्दोलनमा भने नरहेको दावी गरेका छन्। भाद्र 23 र 24 गते दुवै दिन आफू सरकारी निवास लैनचौरमै रहेको उनको भनाइ छ। व्यवसायी र रेस्टुरेन्टले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको पनि बालेनले दावी गरेका छन्। आफ्नो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गरेको समेत उनले दावी प्रस्तुत गरेका छन्। मैले जनधनको रक्षाका लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो। उनले भनेका छन्, 24 गतेको घटना दुखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रणमा लिएको पनि उनले बताएका छन्। राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलनलाई शान्त पार्न भूमिका खेलेको पनि उनको भनाइ छ। बालेनले भनेका छन्, तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले चैत्र 13 गते शुभ साइटमा प्रधानमन्त्रीको शपथ लिने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा दिउँसो 12:34 उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बुर्लाकोटीका अनुसार शपथ ग्रहणमा 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल र 7वटा शङ्खबाट शङ्खनाद हुनेछ। गत फागुन 21 गते सकिएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले 2/3 नजिकको सिट प्राप्त गरेको छ। बिहिबार संसद भवन सिंहदरबारमा नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण कार्यक्रम गर्ने राखिएको छ र भोलि नै बालेनलाई रासोपाले संसदीय दलको नेता चयन गर्दैछ। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गत 23 र 24 गते भदौको घटना नितान्त षड्यन्त्र भएको बताएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको बयानमा देउवाले ती दिनको घटना षड्यन्त्रपूर्वक भएको तर कसले गर्यो भन्ने थाहा नभएको बताएका छन्। प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन, नितान्त षड्यन्त्र हो तर कसले गर्यो थाहा भएन, देउवाले बयानका क्रममा भनेका छन्। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाट सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का लगायतका विवरण लगेको हो र कारवाही सम्बन्धमा जानकारी छैन। मैले राजनीतिक हस्तक्षेप पक्षपात गरेको छैन। 23-24 गतेको घटनामा प्रहरीले आकलन गर्न नसकेकोमा राजनीतिक हस्तक्षेप भएको भन्नेमा म सहमत छैन, देउवाले भनेका छन्। देउवाले 23 र 24 गतेको दिन निवासमा के के भयो भन्ने बारे धेरै खुलाएका छैनन्। त्यस दिनबारे उनले भनेका छन्, 82 भाद्र 23 गतेको दिन म बुढा नीलकण्ठ वडा नम्बर 2 बासुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका बालुवाटारमा पनि उपस्थित भई मैले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेर प्रधानमन्त्रीले हटाउनु भएको थियो, तर कुनै औपचारिक बैठकमा सहभागी थिइनँ। 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू मेरो निजी निवासमा भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जेनजीका युवाहरूले बचाएका हुन्। हामी राति 12 बजेतिर सुरक्षित स्थानमा पुग्यौँ। उनले सामाजिक सञ्जालमा चर्चा भए जस्तो आफ्नो घरमा ठूलो परिमाणमा कुनै पैसा नभएको पनि बताएका छन्। नेपाल प्रहरीले वडा अध्यक्षको रोभरमा गरेको मुचुल्कामा मेरो निवासमा भेटिएको रकमबारे उल्लेख छ, ठूलो परिमाण थिएन। सामाजिक सञ्जालको विवरण एआई जेनेरेट हुनुपर्छ, त्योबारे बयानमा भनेका छन्। उज्यालो नेपाल पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रम सकिएको छ। सो क्रममा सडकबाटै सरकार चलाउने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बताएका छन्। काठमाडौँमा आयोजना गरिएको पार्टी प्रदेश स्तरीय अगुवा भेलामा बोल्दै उनले मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताएका हुन्। मुलुकको राष्ट्रियता, विद्यमान समस्यालाई समाधान गर्दै मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आफ्नो पार्टीले सडकबाटै सशक्त भूमिका निर्वाह गर्ने अध्यक्ष घिसिङको भनाइ थियो। उज्यालो नेपाल पार्टी सडकमा बसेर सरकार चलाउनु भनेर हामीलाई जनताले म्यान्डेट दिएको छ। हामी सडकमा बसेर आम नेपाली जनताको सरकार चलाउन चाहन्छौँ। सडकको सरकार उज्यालो नेपाल पार्टी हुनेछ। सडकबाट पनि यो देशको समस्या, यो देशमा भएका विभेद र अन्याय र समृद्धिको बाटोमा लैजानका लागि सशक्त भूमिका खेल्न सकिन्छ, उनले भनेका छन्। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्ने पनि आफ्नो पार्टीको प्रतिबद्धता रहेको उनले सो अवसरमा बताएका छन्। अध्यक्ष घिसिङले आफ्नो पार्टी जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने पनि जिकिर गरेका छन्। यो देशको राष्ट्रियता, यो देशको समृद्धि र समस्याको विषयमा हामी सशक्त रूपले सडकबाट खबरदारी गर्नेछौँ। राम्रा कुरालाई समर्थन गर्नेछौँ, नराम्रा र खराब कुरालाई खबरदारी गर्दै देशको सही बाटोमा अगाडि बढाउनका लागि हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ, उनले भनेका छन्। यो हाम्रो प्रतिबद्धता हो। यो उज्यालो पार्टी अब हामी सबैको उज्यालोको पार्टी हो, उनले भनेका छन्। हामी हारेर पनि अगाडि बढ्ने पार्टी हो उज्यालो पार्टी। हामी चुनावमा सकिएको होइन, केही समय नै केन्द्रीय कमिटीको बैठक राख्छौँ र छलफल गर्छौँ, अगाडि बढ्छौँ, उनले भनेका छन्। आगामी दिनमा कसरी जाने भनेर एउटा कार्यदिशा पनि बनाएका छौँ, घिसिङले भनेका छन्।